दशैं भन्नासाथ धेरैलाई बाँसको लिङ्गे पिङमा मचिएको रोमाञ्चक अनुभूतिको सम्झना हुन्छ। दशैंमा एकपटक भए पनि भुइँ छाड्नै पर्छ भन्ने मान्यता छ। तर अव्यवस्थित सहरीकरण र खुला सार्वजनिक स्थान नासिँदै गएका कारण सहरी क्षेत्रका टोलटोलमा पहिले जस्तो लिङ्गे पिङ भेटिन छाडेको छ।
चचहुइ चचहुइ गर्दै पिङ खेल्नु दशैंको प्रमुख विशेषता हो। दशैंमा नयाँ लुगा लगाएर परिवार र साथी सङ्गीका साथ पिङ खेलेर रमाइलो गर्दाको मजा नै बेग्लै हुन्छ। लिङ्गे पिङमा मच्चिन बालबालिकादेखि युवायुवती तछाडमछाड गर्छन्। मनोरञ्जनको साधन मात्र होइन, पिङ परम्परा, संस्कृति र सामाजिक सद्भावसँग पनि जोडिएको छ।
पिङ खेल्दाखेरि रमाइलो हुन्छ, राम्रो हुन्छ। अब धरती छोड्नुपर्छ भन्छन् होइन, अब अनि एक दिन अब टिका दिन चाहिँ खेल्नै पर्छ अरे।
एकदमै मजा हुन्छ। अब उभिएर खेल्दाखेरि झन् मचाउन पाउँछ अनि माथि पुग्छौँ हामी, एकदमै रमाइलो हुन्छ।
बाक्लो बस्ती र सार्वजनिक जग्गा नासिँदै गएकाले काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख सहरी क्षेत्रमा खाली जमिनको अभाव छ, जसका कारण सहरका टोल टोलमा यसपालि पहिला जस्तो लिङ्गे पिङ भेटिँदैनन्। भएका सीमित पिङमा मच्चिन चाहनेको घुइँचो छ।
प्लटिङहरूले, बाटोहरूले गर्दाखेरि यो सार्वजनिक जग्गाहरू धेरै कम भएको हुनाले चाहिँ पिङहरू हाल्नलाई पनि ठाउँ छैन। ठाउँ नभएको कारणले नै यो चाहिँ लोप हुँदै गएको हो धेरै जस्तो।
लिङ्गे पिङमा रमाउन चाहनेहरू धेरै भए पनि खुला स्थान मासिँदै गए सहरी क्षेत्रबाट पिङ नै नहराउला भन्न सकिन्न। यसैले दशैंमा लिङ्गे पिङमा रमाउनकै लागि भए पनि सार्वजनिक खुला स्थान जोगाउन ध्यान दिने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।